जति पनि पललाई माया गर्ने हुनुहुन्छ हैन, जति पनि हामीलाई त अब के माया गर्नु मुला हैन, हामीलाई त मार्दै नै हुन्छ क्या। म त भन्छु हामीलाई मार बाँच्ने अधिकारै छैन।
आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु, एकदमै हुन्छ नि।
दुर्गेश दाइले त झन् पललाई सिधै दिउँ भन्दै थियो, पललाई सिधै दिउँ भन्दै थियो,
भनेको मार्ने खालको कुरा।
यी कुराहरू पनि आए के, सिधै नै दिनुपर्छ। अनि यी कुराहरू सुनेर मलाई अचम्म लाग्यो, किनभने म त पलसँग नजिक थिएँ नि त, एउटा म्यानेजरको हैसियतले पनि मैले
तर तपाईँले पनि गद्दार गर्नुभयो नि त।
गद्दार भएको म, गद्दार भएको मबाट गद्दार भएको। कानुन बमोजिम जुन सजाय कुन सजाय हुन्छ कानुन बमोजिम, नेपालको कानुन अनुसार म लगायत म भोग्न तयार छु र मेरो टिमलाई पनि त्यो सजाय हुनुपर्छ। समीक्षा बहिनीले भनेको छ नि त्यहाँ पोखराको के होटेलमा चाहिँ हाम्रो यो भयो, यो गर्न खोजियो, त्यो गर्न खोजियो, टोटल रङ्ग। पल दाईसँग म सुतेको छु, पल दाईसँग म सुतेको छु।
राख्नु भएको छ। र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु।
मलाई भेटेर दाई तैँले यो कुरा मलाई सपोर्ट गर्नेछ भने तँलाई हेरेसमेन्टको केस हालिदिन्छु भनेछ सर। यहाँ छ यी मोबाइलमा, कहाँ मोबाइल कहाँ छ अहिले?
पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ, म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। ठिक छ, ओके। र मेरो एउटा एक साथी पनि माया दिइराख्नु भएको छ।
उसले डराएर धम्काएर बोल्न लागेको हो त्यो अनि दाइहरूले भन्नुभयो तैँले अलिकति पनि यो केटीले तेरो बारेमा गरी भने पल त जान्छस्।
पलजीलाई।